So hi guys, good morning. आज चाहिँ म जाँदैछु टक्क दसैँको एबिसी ट्रेकिङ। झिलिमिली सहरमा आइसकेँ म। दृश्य देख्न सक्नुहुन्छ मास्टर धादिङ रे। मुगलिङको जाममा परेको गाडीहरू पुरै भर्खर आउँदैछ, सब मुगलिङको जाममा परेको अस्तिको पहिरो। गाडी छ गाडी, आज गाडी गाडी छ पुरा। दबङ भन्दा खतरा गाडी। मान्छे चिन्न गाह्रो अवस्था छ यहाँ।
एकचोटि अब भरे गएर नुहाउनुपर्छ।
सो गाइस, अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कोसमानतिर जाने रोडको माथि टपमा आइसके। यस्तो बबाल बबाल टाइपको भ्यू देखिरहेको छ। ल अब नयाँ पुलबाट हामी यहाँबाट राइट लागौँ भित्रतिर, त्यसपछि ड्याङ्ग लगाएर पुग्छौँ। हामी टोटल्ली अन्नपूर्ण कन्जर्भेसन एरियामा एन्ट्री गरिसकेका छौँ। राइट, खतरा छ यार खोला छेउछेउ। त कति सालमा बन्यो होला? आमामा, अजिबको पुल छ यार, कत्रो नदी हो नि त। यस्तो दामी धान फुलेको छ, यस्तो बवाल देख्दो रहेछ यार। यस्तो धानहरू छ, माथि पुरै जङ्गल जङ्गल। अब खोला तर्दैछ हामी, अब हामी तर्दैछौँ एबिसी। भाइ आउने सँगै।
I have friends up at Chumrung. What?
How many of you there?
Five of us?
ल हामी चाहिँ आइपुग्यौँ गन्द्रुक। गन्द्रुक गन्द्रुक र आउने डेस्टिनेसन यही हो। अब चाहिँ हामी चोमरङको लागि एकदमै द्रुत गतिमा लागिरहेछौँ। यो चाहिँ खतरावाला पुल। यतिको प्लेसमा आएर इन्जोय गर्नु होला भन्न चाहे। दामी छ। अहिले चाहिँ आउन चोमरङको लागि यात्रा बढाउँदैछु। टाढो उकालो त्यो माथिको टुप्पी डाँडामा पुग्नुपर्छ अरे चोमरङको लागि। गाइस गुड मर्निङ। आज चाहिँ म जाँदैछु टक्क दसैँको ABC trekking and this is लगभग कति बज्यो भन्दाखेरि you can see 4:19 and हाम्रो काठमाडौँबाट पोखरा हुँदै एबिसी ट्रेकसम्मको यात्रा चाहिँ आज सुरु हुन्छ। सकेसम्म 3 दिनमा कम्प्लिट गर्ने ट्राई गर्छौँ, यदि सकिएन भने 4 to 5 डेजसम्म लाग्न सक्छ। Okay, keep watching guys, happy Dashain. Guys अहिले चाहिँ मैले चट्ट लाएर यहाँ झिलिमिली सहरमा आइसकेँ म। अब झिलिमिली सहरबाट अगाडि बढ्नुपर्छ। अनि त्यसपछि हाम्रो यहाँ एउटा भाइ बसिरहेछ, भाइलाई पिकअप गर्छु। एन्ड 4:45 भइसकेको छ, 4:30 भनेको 15 मिनट्स लेट भएको अवस्था। 15 minutes is more valuable guys, keep watching. ल हाम्रो भाइलाई यहाँ एकदम बिल्कुल स्वागत गऱ्यौँ। हाई ल भाइ, गुड मर्निङ। ब्याग त हेभी छ यार, ब्याग त हेभी भएको छ।
हजुर।
हजुर, यो फुल ट्याङ्क सर्भिस रिमाइन्डर आएछ। 45 किलोमिटर पर लिटरको माइलेज दिएछ यार आज। यात्रा अब उज्यालो भयो, थानकोट सानकोट सब कट्यो। यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन होइन, कस्तो कुहिरो लाए जस्तो भएको यार।
सो अहिले यो दृश्य देख्न सक्नुहुन्छ, मास्टर धादिङ रे, खतरा छ है। 360 पनि मास्टर भन्ने ठाउँ जस्तै रहेछ, मास्टर बस्ने ठाउँ जस्तै रहेछ। अनि यो लुक्स सो ग्रेट। झन् भाइ एकदमै खतरा देखिरहेको। उता पुल बन्दै रे, मान्छे चिन्न गाह्रो अवस्था छ यहाँ।
एकचोटि अब भरे गएर नुहाउनुपर्छ।
ए यहीँ अड्किरहेको। सो गाइस अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कोसमानतिर जाने रोडको माथि टपमा आइसक्यो। टप चाहिँ निकै नै खतरनाक छ यार, उज्यालो हरियाली बवाल देख्न सकिन्छ। ढिकुर पोखरी। ल अब नयाँ पुलबाट हामी यहाँबाट राइट लागौँ भित्रतिर, त्यसपछि ड्याङ्ग लगाएर पुग्छौँ बाइक पार्किङ ठाउँ। गाइसहरू बाटो त एकदम बवाल रहेछ, मलाई त ठिक लाग्यो। सब बवाल छ, यताउता जे चाहियो त्यही छ, मजा छ, रमाइलो छ। हामी टोटल्ली अन्नपूर्ण कन्जर्भेसन एरियामा एन्ट्री गरिसकेका छौँ। राइट, खतरा छ यार खोला छेउछेउ, यस्तो दामी देख्न सकिन्छ। हरियालीको त केही कमी नै छैन यार, सबै चिज हरियाली छ गाइस। त कति सालमा बन्यो होला? आमामा अजीबको पुल छ यार, कत्रो नदी हो नि त। घान्द्रुक घोरेपानी, घान्द्रुक पनि यही बाटो जाने रहेछ।
दामी धान फुलेको छ, यस्तो बवाल देख्दो रहेछ यार, लास्टै वाउ देख्ने रहेछ अब त। नाइस नाइस, एकदम बवाल छ बवाल। साला साला घान्द्रुकमा।
You are welcome to Ghandruk.
Yes, welcome to Ghandruk. Photo mobile कहिले झिक्नु, मोबाइल कहिले। अब खोला तर्दैछ हामी, अब हामी तर्दैछौँ एबिसी। जुत्ता बर्बाद, जुत्ता त मजाले भिज्यो यार।
अघि भर्खर भात खाएको जस्तो लाग्थ्यो, भोक पो लागेको थियो।
जुत्ता भिज्यो?
होइन, भित्र अलिकति भिज्यो।
ए मेरो त गयो।
तर हिँड्दा हिँड्दै सुक्छ। अस्ति पनि त्यहीँ
सही होला
किलोमिटरमा अब 4-5 चाहिँ छ कि बाँकी।
होला। ल पानी पऱ्यो भने त चिप्लो हुन्छ त बाटो। भाइ आउने हो सँगै?
I have friends up at Jhumrung.
How many of you are there altogether?
What?
How many of you are there?
Five of us?
Five. All right.
Yeah.
So are you enjoying?
Yeah, it's been nice so far. I was supposed to take a Jeep, but there's a mudslide, I guess.
All right.
So I have to walk.
Okay.
But
Approximately 4 kilometers ahead now.
okay.
4 kilometers to Chomrong.
Okay. All right, cool. Thank you.
All right.
अब सुरु भयो।
भाइ साथी बनेर आउने हो त?
म के झरिदिन्छु, त्यसो नभनौँ न, फेरि बन्छ भन्दै भविष्य पनि बन्छ, नेपालमा छोडिन्छ हौ बरु।
एक्लै रहेछ, एक्लै रहेछ बिचरा। अनि
दिदी लभर भन्दै जानु नपर्ने।
पोखरामा लगेर
छेउछेउबाट आउने त छेउछेउबाट।
छेउछेउमा धर्छ नि। लु भयो लु भयो, तपाईँको जुत्ता भित्लै
के
किन बस्नु ल मजाले, म टेक्छु खुट्टा।
ल ल ल
यो छेउमा धस्छ के झन्, त्यही भएर बिचबिचमै जानुपर्छ क्या म्यादर।
भयो नि, यसलाई त फुल छ।
बुढा झन्डै लडायो भने झन् मजा आउँछ। आमाइ, हामी दुईजनै जुत्ता भिजाउँछ, दुईजनै उस्तै रहेछ, केही बोकौँ कि नबोकौँ भनिदिने। र आउने डेस्टिनेसन यही हो, I think यही होला लास्ट डेस्टिनेसन होइन। त्यसपछि चाहिँ जाने हो च्याट्ट लाएर दुई खुट्टा हल्लाउँदै झुँ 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 गर्दै। या यो भारी बोक्ने चिजको यस, कडा छ कडा,
यस्तो आउँछ है हाम्रो।
यति प्याक छ नि अहिले।
उता ट्रेकिङको लागि जानुभएको?
यो बाइक निकाल्न 1 घन्टा लाग्छ। अब चाहिँ हामी चोमरङको लागि एकदमै द्रुत गतिमा लागिरहेछौँ। यो चाहिँ खतरावाला पुल, के नाम चाहिँ थाहा भएन, तर यस्तो दामी पुलमा आइपुग्यौँ। So literally wow, you can see guys, 360 घुमाइदिन्छु चट्ट लाएर। यस, ओ पुल त खतरा देखिरहेको छ, खतरा एकदम दामी छ बाबा। नमस्ते नमस्ते, यस्तो damn good, it's so nice guys, look at the view guys, 360 turn हुन्छ। पानी पर्न थाल्यो तर यहाँ आइपुग्दा पानी नपरोस् भन्ने कुरा हो। आइत गाइस, दामी आइरहेछ एकदम। सो पुलको भ्यू चाहिँ साह्रै दामी दामी देख्न सक्नुहुन्छ। एन्ड हजुरलाई यो नदी पनि देखाउँछु म, यस्तो दामी गइरहेछ, which is एकदमै एक्चुअलमा बबाल छ। यो तल हेर्नुहोस्, यहाँ खोज कस्तो ठुलो छ, चट्ट यता पनि झन् बबाल छ। ए यस्तो गऱ्यो भने यस्तो भ्यू आउँछ। ए यस्तो दामी ठाउँ छ एबिसीको ट्रेकिङ। सो मजाले आउनुहोस् गाइस, मलाई चाहिँ धेरै नै रमाइलो लाग्यो, मजा पनि लाग्यो, एकदम नाइस पनि लाग्यो। सो यतिको प्लेसमा आएर इन्जोय गर्नु होला भन्न चाहे, दामी छ। अहिले चाहिँ आउन लागेको चोमरोङ, चोमरोङको लागि यात्रा बढाउँदैछु। चोमरोङ आउन निकै टाइम लाग्नेवाला छ, किन भनेर यो ठाडो उकालो त्यो माथिको टुप्पी डाँडामा पुग्नुपर्छ अरे चोमरोङको लागि। So it's not easy, not.